कोरियोग्राफरको रूपमा परिचित माइकल चन्दको निर्देशनमा बन्न लागेको एक्सन प्रधान फिल्म राम नाम सत्यको शुभ साइत गर्दै प्रदर्शन मिति घोषणा गरिएको छ। बिहिबार ललितपुरको प्रसिद्ध बङ्गलामुखी मन्दिरमा मुहूर्त पूजा गरिएपछि एक पोस्टर सार्वजनिक गर्दै आगामी चैत्र 27 गतेबाट फिल्म प्रदर्शनमा आउने जानकारी गराइयो। सार्वजनिक पोस्टरमा फिल्मका मुख्य अभिनेता विराज भट्टलाई मात्र प्रस्तुत गरिएको छ। उनलाई रगताम्य अवस्थामा देख्न सकिन्छ। एउटा हातले रगत पोतिएको लौरो समाएर चुरोट तान्दै शान्त भावमा देखिएका उनको वरिपरि लासको लस्कर छ। पोस्टरको पृष्ठभूमिमा उल्टो गरी झुन्ड्याइएका मानिस देखिन्छन्। यसले फिल्ममा विराजको पात्र हिंसात्मक रहेको प्रश्न पार्छ। केही दिनमा काठमाडौँबाट छायाङ्कन सुरु हुने फिल्ममा विराज भट्ट सहित सुशील श्रेष्ठ, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, खुसी कार्की, सुनिल थापा, अर्पण थापा, कनिष कोइराला, रवि गिरी, दिनेश डीसी लगायतको अभिनय रहनेछ। उपेन्द्र शाही र श्वेता बिम्लीको लगानीमा बन्ने फिल्ममा किशोर भट्ट र डीआर उपाध्याय कार्यकारी निर्मातामा छन्। निर्देशक चन्द स्वयंको लेखन रहेको फिल्ममा सञ्जय लामाको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, अर्जुन पोखरेल, बाबुल गिरी, एसटी योगी र नवाज अन्सारीको सङ्गीत तथा विक्रम स्वार र सियोन श्रेष्ठको कोरियोग्राफी रहनेछ। मोती कार्की क्रिएटिभ निर्माता रहेको फिल्ममा राजेन्द्र आचार्य लाइन प्रड्युसरको रूपमा छन्। फिल्मको मुहूर्त कार्यक्रममा निर्देशक चन्दले राम नाम सत्य आफ्नो सपना रहेको बताए। उनी बोल्दै गर्दा भावुक देखिएका थिए।
यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई, आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो। दाईलाई फेरि पनि म ढोग्न चाहन्छु। त्यसपछि म एकदमै भावुक, म कसैलाई नरुनु भन्थेँ, आज आफै रुइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो।
विराजले 12 गाउँपछि आफूले यो फिल्ममा काम गर्न लागेको बताउँदै कथावस्तु सशक्त रहेकोले फिल्म उत्कृष्ट बन्ने विश्वास व्यक्त गरे।
यो मेरो अहिले 12 गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। यो रिलिज डेटदेखि लिएर सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै हाम्रो माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ।
त्यस्तै सुशीलले फिल्ममा काम गर्न आफूले एकदमै उत्साहित रहेको बताए।
आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। विराज दाईलाई, मैले धेरै सुने, विराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यही नै हो अहिलेको लागि। Thank you.
यसैबीच अलिजे जमालीलाई पनि हामीले हाम्रो क्यामेरामा कैद गर्न खोज्दा यसो भन्दै त्यहाँबाट निस्किन्।